Hello.
Guys, welcome to our vlog. अनि आज चाहिँ हामी जस्ट ऱ्यान्डम वाकमा जाँदैछौँ because weather चाहिँ एकदम अहिले चाहिँ सनी सनी छ। हाउएभर यो लास्ट 2 डेजमा चाहिँ यहाँको वेदर चाहिँ लाइक टोटली स्प्रिङबाट फेरि यहाँ पुरा स्नोई स्नोई वेदरमा चाहिँ चेन्ज भएको छ। तर आज घाम लागेको भएर चाहिँ it's looking really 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 lovely. अनि यहाँ हामीले चाहिँ के सोच्यौँ भन्दा आजको दिनमा यसो बाहिर गएर अलिअलि फोटोहरू खिच्दा चाहिँ एकदम राम्रो आउँछ भन्ने हामीलाई त्यस्तो लागिरहेछ। So we are going to take some pictures and videos आज चाहिँ। So we are going for random walk.
या, दामी। यस्तो समर सुरु भयो भनेर मक्क परिरहेको होइन, रातभरि यस्तो खतरा हिउँ परेछ कि यहाँ त पुरै स्नोई वर्ल्ड भइदियो क्या। यो रातभरिको हिउँले यस्तो भइदियो यार। दामी समर सुरु भयो भनेर मक्ख पर्यो है। समर नै छ, सनी नै छ, तर रातभरिको हिउँको करामत हो यो चाहिँ। पुरै यस्तो स्नोई भइसक्यो पुरै यहाँ फेरि। अब यो पग्लिहाल्छ फेरि पनि। एन्ड then I think यो अब एट the end यसो त्यो निभ्नु अगाडि के भन्छ, बढी बोल्ने।
हजुर बोल्दा चाहिँ जहिले पनि हेलिकप्टरले
जहिले हेलिकप्टर आउँछ यार, जहिले। यहाँनिर हस्पिटल छ कि यहाँ, अनि त्यो यो एयर एम्बुलेन्स आएको आइ गर्छ क्या।
हजुर बोल्दा के स्पेसल।
फट्याङ्ग्रो कस्तो राम्रो देख्यो क्या। आहा, कस्तो दामी देख्यो क्या यहाँनिर त। समरमा हिउँको पनि फेरि महत्त्व हुने क्या, राम्रो देखिने साह्रै। हैट, दामी यार, स्नो वन्डर ल्यान्ड देखाएको छ। हो, हिजो रातिको हिउँले सब पहाड ढाकिएर कस्तो राम्रो देख्यो यार। वा, राम्रो ल्यान्डस्केप अनि मेरी राम्री मान्छे, दामी। आहा।
सधैँ यस्तै घाम लाग्ने भइदिए त त्यो स्नो भएको पनि खासै प्रब्लम हुन्न थियो कि है।
हो हो हो।
अरू बेला नि यस्तै घाम लाग्ने, टक्क अलिअलि सेतो सेतो हुने।
साह्रै राम्रो देखियो त्यहाँ, क्यामेराले पनि हेर्छु म फोटो खिच्नलाई।
प्लस अब अनि प्लस अब स्प्रिङको अलिअलि हुन्छ नि ग्रिन लिभ्सहरू पनि टक्क ग्रिन पनि हेर्न पाइयोस्।
हाम्रो रञ्जन दाईहरूको घर यहीँ हो।
Everything you know.
हामी त नेपाली गाउँमा छौँ नि गाइजहरू, यहाँ त नेपाली गाउँ छ हाम्रो, यहाँ वरिपरि सब नेपाली नेपाली।
ठिक छ त। कस्तो राम्रो छ भने आजको दिन।
नाइस छ।
एकछिन चाहिँ हामीले ऊ त्यहाँ मेरो एक दुईवटा फोटो खिच्यौँ।
अँ, खिच्यौँ।
मलाई कस्तो आएको छ चाहिँ थाहा छैन होइन।
अब यही त केटा मान्छेको काम के हो र, फोटो खिच्दै हिँड्ने त।
We'll see later. फोटोग्राफर भएको के काम त नि, खिचिदिन्छु भनेको त हो नि मैले।
मेरो त एउटा पनि फोटो छैन फेरि। ठिक छ, I'm okay like this.
Yeah okay. यो चाहिँ हिउँ हिजोसम्म केही पनि थिएन कि, अस्ति अस्ति सबै पग्लिसकेको थियो है,
यो रातभरिको हिउँ गाइस, केही थिएन यो। हिजो रातभरि परेर यति भयो यो, यत्रो डल्ला डुल सब।
सबै कभर भइसक्यो कि, जब कि यो सबै पग्लिसकेको थियो कि
यहाँ यो बाटोमा यस्तो यत्रो हिउँ यो थिएन हिजो। यो रातभरिमा यो बाटो सफा गर्दा यता राखेको यस्तो भएको हो।
है। त्यही भने
तर कस्तो दामी देखिने साइड साइडमा घुम्दाखेरि त्यहाँ।
कस्तो राम्रो देखेको के।
यता अगाडि माउन्टेन छ उहाँ।
माउन्टेन त खै अझै त देख्छ
यही हो हाम्रो दगुर्ने बाटो, यही हो गाइस। राति राति दगुर्ने बाटो चाहिँ हाम्रो यही हो।
यो भ्यू हेर्दै है।
अब त्यहाँ राति पनि उज्यालै हुन्छ, त्यही उज्यालोमै दगुर्ने हो होइन, यही बाटोमा हो।
अब हामी मिड नाइट हाइकिङ गर्छौँ फेरि।
Midnight hiking,
यस,
midnight hiking जानुपर्छ, तर मिड नाइट भन्दा पनि राम्रै हाइकिङ जाने क्या, मिड नाइट त अब नजाने, बिहानै जाने, बरु पहाडको टुप्पामा गएर बस्ने, क्याम्पिङ गर्ने उहीँ गएर हो।
अब त नजाने, टाइममै जाने
त्यो प्लान छ हाम्रो यो उसमा समरमा।
अबको समरमा है।
यस,
या सो गाइज, हामी चाहिँ एकछिन फोटोसुट गर्न स्टप गऱ्यौँ होइन। अनि अझै हामी राम्रो राम्रो भ्यू पोइन्टहरू खोज्नलाई अगाडि हिँडिरहेछौँ। तर अब चाहिँ घाम जान थाल्यो जस्तो छ। सो will see कस्तो हुन्छ। वाउ, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको यहाँबाट। Wow, this view is amazing.
यस्तो राम्रो देखेछ नि। अब I don't know कतिको क्लियर आउँछ है, but it is looking so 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 amazing. Look at this guys, isn't it amazing? Tromso.
यस्तो दामी फोटो खिच्छ हामीले यहाँ है। जोसले अनि यस्तो रे कि म चाहिँ यस्तो यति यति सिधा भएर फोटो खिच्छ भन्छ, उसले यस्तो रे त्यो लिङ्कडिनमा हाल्ने जस्तो फोटो किन खिच्ने रे। आया है तरिका कपाल लिङ्कडिन पनि हुन्छ हो। मलाई चाहिँ यस्तो यो उखर मौलो गर्न आउन्न कि फोटो खिच्दाखेरि यस्ता उता पोस्ट सोस्ट खासै धेरै आउँदैन। अनि उसले चाहिँ यस्तो गरौँ उस्तो गरौँ के के गरौँ भन्दाखेरि म चाहिँ ह्या सिधा उभिएर फोटो खिच्छ न नर्मल भनेको, त्यस्तो लिङ्कडिनमा हाल्ने जस्तो फोटो त किन खिच्ने हो र यहाँ आएर अरे। ओ बुढी लिङ्कडिन फोटो खिच्ने हो? लिङ्कडिन फोटो खिच्ने हो?
लाग्दो कुरा सुन्दा नि कस्तो कस्तो हुन्छ कि कुनै बेलामा त।
के हो त नि अनि यार
हो त अनि लिङ्कडिनमा खिच्ने जस्तो थियो कि
लिङ्कडिन सिधा उभिनु भनेको के लिङ्कडिनमा खिच्नु फोटो हो त? अचम्म यार, हामीलाई आउन्न नि त त्यस्तो गर्न नआउन सक्छ यार, सबैजनालाई पोज दिन नआउन सक्छ, सबैजनालाई पोज दिन नआउन सक्छ नि त।
के हुन्छ अरे? ए हो,
सिधै लिङ्कडिन भनिदिने त। चिसो हुन थाल्यो यार फेरि यार, हेत्तेरी।
कस्तो राम्रो भ्यू, कस्तो राम्रो मान्छे, कस्तो राम्रो मान्छे, कस्तो राम्रो भ्यू,
राम्रो त साह्रै राम्रो छ नि। ओहो कस्तो राम्रो मान्छे, कस्तो राम्रो भ्यू, कस्तो राम्रो मान्छे,
कस्तो राम्रो भ्यू, कस्तो राम्रो भ्यू।
कस्तो राम्रो मान्छे, कस्तो राम्रो मान्छे। रमाइलो छ यार। सबै हामी दुईजना फन्टुस फन्टुस छौँ, तर कति कुराहरूमा चाहिँ मलाई आउँदैन क्या।
के फन्टुस छैन म फन्टुस छैन,
अब त्यो पोज यस्तो उस्तो यो त्यो गर्न मलाई आउन, उसलाई चाहिँ लिङ्कडिन रे त्यस्तो आएन।
म त्यस्तो I think म बेला बेलामा हजुरसँग मात्र हो मेरो फन्टुस साइड देखाउने, अरूसँग
अरूसँग देखाउनै भएन, अरूसँग कहाँ देखाउनुहुन्छ त?
कस्तो र फन्टुस जोसँग सुन्न कस्तो र फन्टुस रे, कस्तो कस्तो सुनिने।
आया यहाँबाट नाइट हिँड्ने बाटो यार। फन्टुस होइन, म त साह्रै फन्टुस छु यार। हाम्रो चाहिँ चिसो हात कट्याङ्ग्रियो यार, यस्तो छ हिउँ।
गाइज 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 चिसो भयो, हात कटेको थियो।
अनि अघि त्यस्तो शनि भएर निस्केको मान्छे अलि पुरा हात कट्याङ्ग्रिन थाल्यो। अब हामी फेरि यहाँ यस्तो नेपाली गाउँ छ क्या, यहाँ मप दाईको घर छ, अलि उता सुभाष दाईको नयन दाई नवीन दाईको घर छ होइन। अनि यहाँ अब दाई त आज ओसो जानुभएको छ, छोरी भाउजूलाई भेट्नु पऱ्यो भनेर फोन गरेँ, उता सुभाष दाईको हुनुहुन्छ अरे। अब हामी उतै जान्छौँ, अनि उतै चिया पनि खानु पऱ्यो आज, सब जान्छ फोटो खिच्नु पऱ्यो आज, यही हो मौका हो, फ्यामिली फोटो हान्नु पऱ्यो आज सब। अब हामी त्यतै जानु लाग्यो। कस्तो हिउँ परेको थियो यार एक रातमा यस्तो है बुढी।
हो छैन, म त्यस्तो, म सोझो उसमा छु, मलाई केही आउँदैन
तिमी फन्टुस छ है? ए अँ ओइ my God सोझो रे
फन्टुसको उसमा मलाई 0%, 1% मात्र मलाई आउँदैन केही फन्टुस गर्न।
तिमी सोझो हो my गड, सोझो तिमी छैन बुढी। म पनि सोझो छैन है, म आफूलाई सोझो भन्दै भन्दिनँ।
Very I think I'm very boring, त्यस्तो फन्टुस छैन म।
म त बोरिङ छैन, म त लास्ट जोली मान्छे हो, म त बोरिङ।
जली त हो तर भन्नाले त्यो टाइपले हुन्छ नि त्यो फन्टुस भन्नेवाला।
ए सबै गफै हो, यस्तै हो यो, यस्ता कुराहरू सिरियस कुरा होइनन्। हामी एकदम सज्जन छौँ है बुढी, हामी सज्जन छौँ।
सज्जन नसज्जनको कुरै होइन, मान्छे आफ्नो लागि आफ्नो अरूलाई, अरू आफूले गरेको एक्टिभिटीले अरूलाई के अरे नराम्रो नेगेटिभ गरी ह्याम्पर त्यो गर्ने गर्नु भएन। अरू भनेको सबै उसो आफ्नो आफ्नो कुरा हो।
भएन हो। ए ठुलो कुरो बोली यार, यस्तो ठुलो कुरो बोली यार बुढीले यार।
हो नि त।
ल यहीँ यो समुद्र है, यो समुद्रको पानीभित्र छचल्किँदै आएको, माउन्टेनभित्र
जानु छचल्किनु, हजुर जानु छचल्किनु।
छचल्किनु म जान्न, माउन्टेनभित्र यो छिर्दै छिर्दै आएको, यसलाई नै हो फ्योड भन्ने गाइज। ल अब यति भन्दै हामी चाहिँ यतातिर लाग्यौँ। यो केटी कहाँको उदयपुरैको,
चिसो भयो कि लास्टै चिसो भयो कि प्लिज, अब भयो मेरो हाँस्ने उस गर्ने गयो अब एनर्जी होइन, हात त काट्यो कि एकदम।
एनर्जी गयो हो, लास्ट काटे, चिसो भइसक्यो हात।
चाँदी पत्ते राम्रो के अरे यस्तो पुरै त्यो न्यानो कपडा नि
म त यो टी सर्ट मात्रै एउटा यसो आउटर लाएर हिँडेँ, चिसो हुन थाल्यो।
अझ म
ठिकै छ, यस्तै हो यहाँको वेदरले यस्तै दिन्छ कहिले कहिले डोज होइन गाइज। अब हामी गाउँतिर गयौँ गाइज, हाम्रो यो नेपाल गाउँ छ यता गाइज। एउटा अपडेट है, हाम्रो पछाडि चाहिँ यहाँको जेल छ होइन त्रोम्सोको।
अनि नर्वेमा फेरि जेल भनेको यस्तो सोफिस्टिकेटेड हुन्छ नि, फेसिलिटी भएको कि त्यो ल त्यो त डकुमेन्ट्री छ त, हेरे हुन्छ त युट्युबमा गएर, सबै फेसिलिटी हुन्छ होइन जेलमा होइन, एभ्रिथिङ।
अति गएकै जसरी भन्नुभएको कि फेरि। अँ, त्यो हुन्छ, तर यो घरमा त्यसै गरी भन्नु।
कसलाई पढ्न मन छ भने, कसलाई म्युजिक प्र्याक्टिस गर्न मन छ भने, गिटार सिटारदेखि लिएर पियानो सियानो, जिम हल यताउति दुनियाँ दिवाना एकदम। त्यो जेनरल मान्छे एउटा घरमा बसेको भन्दा बढी फेसिलिटिज हुन्छ जेलभित्र। त्यो यहाँको लागि चाहिँ जेल भनेको साइकोलोजी मात्रै हो क्या, त्यो फिजिकली चाहिँ जेल जस्तो हुँदैन। नेपालको जस्तो त हुने कुरै भएन, यहाँ त एकदम फेसिलिटी हुन्छ। डकुमेन्ट्री हेरे पढे अनुसार भनेको है। अनि जेलभित्र बसेको मान्छेहरूले पनि बाहिर काम गर्न पाउँछन् है, डे टाइममा बाहिर काम गर्न जान्छन्, आफ्नो रुटिनमा काम गर्न जान्छन्, अनि फेरि बेलुका टाइममा फर्किनुपर्छ। त्यस्तो खालको रुल्स हुन्छ यहाँ। त्यो ह्युमेनिटेरियन एक्सन्सहरू एकदम खतरा छ कि नर्वेमा, ह्युम्यानिटी कुराहरू, त्यो भएर त्यो हिसाबले ट्रिट गर्छन्। अनि जेल भनेको चाहिँ साइकोलोजी हो यहाँको लागि चाहिँ, फिजिकल पनिसमेन्ट चाहिँ होइन। सो त्यही हो, हामी जेलकै साइडमा हिँडिरहेछौँ। अब हामी जाँदैछौँ यता दाईको घरमा, सुभाष दाईको घरमा, रोशनी भाउजू, नानी बाबुहरूलाई भेट्नलाई त्यतै जान्छौँ। त्यसपछि ग्रुप फोटो खिच्छौँ। ओहो, नेपाली गाउँ सुरु भयो यहाँबाटै। यता पनि लपक्कै, उता पनि लपक्कै, दर्याम दर्याम। कस्तो नाइस देखेको यार है, हिउँले के हो। क्रिसमस ट्री, क्रिसमस ट्री होइन यो, के क्रिसमस ट्री नै हो त है, त्यो त क्रिसमस ट्री नै हो नि। नर्वेको झन्डा एउटा घरमा फरफराइरहेछ। जेनरली यहाँ चाहिँ झन्डा सधैँ चाहिँ युज गर्दैनन्, बर्थडेमा अनि यहाँको नेसनल डेमा।
मे 17 आउनु लाग्यो नि त, अब त्यही भएर होला।
त्यही नेसनल डेमा चाहिँ सुरु हुन्छ नि, कसको बर्थडे होला
तर अहिले किन अरू कसैको त्यसो बर्थडेमा झुन्डाउन चाहिँ पाइन्छ?
पाइन्छ, नेपाली झन्डा नि पाइन्छ हाम्रो बर्थडेमा पनि। त्यसो अरू दिन पाइन्न झन्डा, त्यस्तो झन्डाको दुरुपयोग गर्न पाइन्न, कडा नियम छ यार यहाँ। ल आइपुग्यो ए हाम्रो दाजुको घर। है हामी त हेलो के छ, यिनीहरूले मलाई बिक्की भन्छन्, माया गरौँ। अर्की आयो बिक्की भन्छ, कहाँ गयो कहाँ गयो? Hello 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 hello, मलाई माया गर्ने मान्छेहरू के छ? यो के हो थाहा छ? This is vlogging.
Hello, नमस्ते नमस्ते, के छ हालखबर?
नमस्ते भाउजू, नमस्ते। ठिक छ भाउजू। आज त हामी सबसँग फोटो खिच्ने भन्दा क्यामेरा लिएर निस्केको।
यो टिका लगाएर चाहिँ के हो त? सधैँ लाउँछु टिका तै पनि के हो जस्तो लाग्छ।
शनिबार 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 पूजा। हजुर, hello Drisha, we take pictures today.
दिनभरि केही ननिकालिकन हिउँ चोर्न जाने, घाँस काट्न जाने, सबै केही उठिरहेको गर्नुहुन्छ।
ल हेर त यिनीहरूले मलाई के गर्नु लागेको, के गरे यो? ए भगवान् है, ओ my God.
राम्रो देख्यो त भाइ, एकदम पुरै पौस देख्यो, पौस।
ए हेर हेर, यिनीहरू मलाई काँचै खाइसक्यो पुरै जितेर। जे जे गरे नि हुन्छ यो अङ्कललाई भन्छ नि, जे गर्दै नि भएको छ है मलाई। ले अरू के अझै के जोड्ने हो कि
त्यो कस्तो चस्मा ठुलो होला फेरि।
छैन।
तर यो भन्दा नि
यो ए आम्मा हो, के के गरे यो? ल हेर, तिमीहरूले मलाई अङ्कल बनाउन लाग्यो कि अन्टी बनाउन लाग्यो? आन्टी बनाउन लाग्यो? यस्तो यार, आन्टी त उता छ त अलरेडी, अनि अलरेडी आन्टी छ त, मलाई किन आन्टी बनाउनु लगाइरह?
आन्टी भने आन्टी नै।
हेर त ल,
भाइ
यस्तो राम्रो बाटेको छोरीले। ओहोइ आम्मा आम्मा, मेरो पनि यस्तै लामो कपाल भएपछि मेरो पनि बाटिदिने हो।
आमा, पहिला बनाऊ भन न, पहिला बनाऊ भन न कपाल।
कस्तो राम्रो यार।
बाँडिदिनु भन छोरी, बानेको त फुकालिदियो भन न, बानेको फुकालिदिनु भयो भन
हामी त यी नेपाली घरमा आएर चिया खाएर यो फाइदा नेपाली गाउँ
होइन, फाइदा नि।
जे भने भिडियो बनाइदिनुहुन्छ।
हो त, हाम्रो यत्रो नेपाली गाउँ छ। ल हेरौँ गाइज, अब अप्रिलको एन्डतिर समर आयो भनेर मक्क परे मान्छे बाहिर यस्तो अप्रिलको एन्डमा यस्तो हिउँसो परिरहेछ यार, स्नोफल यार।
भाउजू भोलि यो छोरीहरू जानुपर्छ भाइ, आउँछ लानुपर्छ जस्तो छ।
Weather surprises you in Tromso guys. यस्तो यस्तो ताल हाम्रो के गर्ने है।
मेरो छोरीलाई त्यतिखेर म लानुपर्छ जस्तो।
अब यस्तो हुन्छ है, नेपाली परिवार, नेपाली फ्यामिली भएपछि हाम्रो यो कल्चर होइन। अब हामी आएको 6 बजे हो होइन, तपाईँहरूले देख्नु भएको थियो हामी दिउँसै आएको थियौँ। 6 बजे आएको, त्यसपछि आइयो, चिया खाइयो, चटपटे खाइयो, त्यसपछि अब दाजु आउनुभयो, यहीँ बस्यौँ, दाजु आउनुभयो, दाजुले बिरयानी बनाउनु भयो, बिरयानी खाइयो, डिनर खाइयो, गफ हुन थाल्यो।
अनि हामी यहीँ बस्यौँ, खाना खायौँ भन्नु न।
ओहो, अब अहिले रातिको 2 अलमोस्ट बिहानको 2 बज्न लाग्यो कि, अनि 2 बजे बल्ल घर फर्किदियो अब है।
जाडो भयो मलाई।
यो हो क्या रमाइलो भने हाम्रो नेपाली परिवार, नेपालीपन, नेपाली कल्चर, नेपाली रुट्स, हाम्रो कल्चर रमाइलो छ नि त। भेटघाट यताउति बसिन्छ, बसी बिहालो हुन्छ, गफ हुन्छ, यस्तै हो रमाइलो। ठिक छ, तपाईँहरूले भ्लग हेरिदिनु भएसम्म धैर्य गरेर धेरै धेरै धन्यवाद। Thanks for watching the vlog and see you in the next video.
Good night.
Good night, bye bye. उज्यालो छ है, बिहानको लगभग 2 बज्न लाग्यो, उज्यालो उज्यालो हुन थालिसक्यो। Bye bye, enjoy the vlog from 69 degree north, Norway, Tromso. Bye bye. बुढी बाई भन्दैन त।
Bye.
अनि अरू के गर्नुपर्छ अरे?
के गर्नुपर्छ? Like, comment and subscribe guys.
यस, यही हो है जेल, यही हो है जेल।
जाडो भयो के ल।
ल जाम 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 जाम।